जेनजी युवा आन्दोलनको क्रममा भएको दमन र त्यसपछिको न्यायिक प्रक्रियासँग जोडिएको नेपालको राजनीति यति बेला तरंगित छ। भदौ 23 र 24 को घटनाको जाँचबुझ गर्न सरकारले आयोग बनाएको छ, तर आयोगले फौजदारी अभियोगमाथिको अनुसन्धान गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने बताएपछि जेनजी सहित आन्दोलनमा ज्यान गुमाएका परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सहित सरकारमाथि दबाव बढाएका छन्। हिजो उपत्यका प्रहरी परिसरमा जा*हेरी लिएर गएका जेनजीका अगुवाहरू दर्ता नभएपछि फर्किएकोमा आज पनि जेनजीहरू आन्दोलनका शहीद परिवारसहित जा*हेरी लिएर प्रहरी कार्यालय पुगेका छन्। उनीहरूले ओली र लेखकलाई तत्काल पक्राउ गर्न दबाब दिएका छन्। जेनजी युवा अगुवा र मृतकका परिवारजनहरूले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न सरकारमाथि निरन्तर दबाब दिइरहेका छन्। सोमबार जेनजी युवाहरूले काठमाडौँ जिल्ला प्रहरी परिसरमा उजुरी दर्ता गर्न खोजेका थिए, तर प्रहरीले जा*हेरी दर्ता गर्न मानेन। यस घटनाको जानकारी काठमाडौँ प्रहरी परिसर प्रमुख रमेश थापाले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई गराएपछि खापुङ गृहमन्त्री ओमप्रकाश अर्याल कहाँ केही वरिष्ठ अधिकारीहरू लिएर पुगेका थिए। गृहमन्त्री अर्याल ओली र लेखक सहितलाई तत्काल पक्राउ गर्ने पक्षमा थिए। गृह मन्त्रालय स्रोतका अनुसार उनले मंगलबार नै पक्राउ गर्न मिल्दैन भनेर प्रहरीलाई प्रश्न गरेका थिए, तर प्रहरीले यसमा ठोस जवाफ दिएन। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि प्रधानमन्त्री कार्कीसँगको भेटमा गोली चलाउनेहरूलाई नछाड्न आग्रह गरेको स्रोतले दावी गरेको छ। यद्यपि चारवटै प्रमुख सुरक्षा निकायहरूले देशको अवस्था र शान्ति कायम गर्न संयम अपनाउनु पर्ने ब्रिफिङ गरेका थिए। गृहमन्त्रीसँगको छलफलमा जा*हेरी दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा कुराकानी भएको थियो, तर टुङ्गोमा पुगेन। स्रोतका अनुसार गृहमन्त्री अर्यालले जा*हेरी दर्ता गर्नुपर्ने धारणा राखेका थिए, तर प्रहरी अधिकारीहरूले आज पूर्व प्रधानमन्त्री विरुद्ध आएको जा*हेरी भोलि बालेन विरुद्ध पनि आउन सक्ने र त्यसले परिस्थिति थप भड्किनेतर्फ सचेत गराएका थिए। त्यसपछि यसबारे प्रधानमन्त्रीसँग नै छलफल गरेर टुङ्गोमा पुग्ने निष्कर्षमा पुगियो। त्यसपछि गृहमन्त्रीले प्रधानमन्त्री कार्कीसँग छलफलको समय मागेका थिए। सोही अनुसार गृहमन्त्री, गृह सचिव सहित चारवटै सुरक्षा अङ्गका प्रमुखहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा संयुक्त छलफल भएको थियो। यो छलफल सोमबार बेलुकादेखि मंगलबार बिहान 2 बजेसम्म चलेको स्रोतले बताएको छ। छलफलको क्रममा प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको मागका साथै सुरक्षा अङ्गका प्रमुखहरूसँग विकसित परिस्थितिलाई कसरी सम्हाल्ने भनेर राय समेत मागेकी थिइन्। छलफलमा सहभागी प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले गृहमन्त्रीसँगको छलफलमा भएका कुराहरू राखेका थिए। उनले यो विषयमा प्रधानमन्त्री कार्कीबाट लिखित निर्देशन प्राप्त भए सोही अनुसार अघि बढ्न तयार भएको जानकारी दिए। भदौ 23 र 24 गते भएको जेनजी युवा आन्दोलनको क्रममा भएका घटनाबारे छानबिन गर्न सरकारले विशेष अदालतका पूर्वाध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। सो समितिको सिफारिस अनुसार ओली र लेखक सहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी र काठमाडौँका तत्कालीन सीडीओ छवि रिजाललाई सरकारको अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। सुरक्षा अधिकारीहरूले न्यायिक छानबिन भइरहेका बेला उजुरी लिँदा र पक्राउ गर्दा मुठभेड हुन सक्ने धारणा राखेका थिए। उनीहरूले जेनजी युवा आन्दोलनको क्रममा प्रहरीहरूबाट लुटिएका हतियार सबै फिर्ता नभइसकेकाले सुरक्षा संवेदनशील भएको जानकारी समेत गराएका थिए। प्रधानमन्त्री कार्कीले भने यी समग्र विषयमा अझ मसिनो गरी छलफल र विश्लेषण गर्न अधिकारीहरूलाई निर्देशन दिएकी थिइन्। उनले दोषी जोसुकै भए पनि कारबाहीको दायरामा आउनु पर्ने दोहोर्याएकी थिइन्। सोमबार जेनजी अभियन्ताहरूले arrest KP Oli, arrest Ramesh Lekhak hashtag अभियान चलाएका थिए। ओली लेखकलाई पक्राउ गरी भ्रष्टाचारको छानबिनको प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने बढ्दो दबावका बीच सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शीर्ष नेताहरू उप अनुसन्धानलाई तीव्र बनाएको छ। यस क्रममा विभागले विभिन्न निकायहरूलाई विवरण पठाउन पत्राचार गरेको छ। विभागले नेपाल राष्ट्र बैंक, कम्पनी रजिस्ट्रारको कार्यालय, सीडीएस एन्ड क्लियरिङ लिमिटेड र भूमि सुधार तथा मालपोत विभागमा पत्राचार गरेर विवरण पठाउन भनेको छ। विभागले पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, उनकी पत्नी तथा निवर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउवा र पुत्र जयवीर देउवाका नाममा रहेका बैंक खाता, सेयर कारोबार, जग्गाको विवरण मागेको हो। यस्तै विवरण विभागले पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हकमा पनि मागेको छ। निवर्तमान मन्त्री तथा कांग्रेस नेता दीपक खड्काका पनि यस्ता विवरण पठाउन भनिएको छ। शीर्ष नेताको घरमा जेनजी आन्दोलनमा जलेका पैसामाथि अनुसन्धान चलिरहेको छ। यसको अहिले प्रहरीको फरेन्सिक ल्याबमा परीक्षण चलिरहेको छ।